इन्डिभिजुअल्सको चाहिँ आफ्नो आफ्नो एउटा दायित्व बन्छ कि उसले स्टेटलाई के दिएको छ। मैले स्टेटलाई के दियो भन्दाखेरि मैले स्टेटलाई हेल्दी बस्नु सिकाउँदैछु। मैले स्टेटको भाइ बहिनीहरूलाई, गाउँ बस्तीको भाइ बहिनीलाई जाऊ गएर तिमीहरू खेल, स्पोर्ट्स खेल, तिमीहरू हेल्दी बस भन्ने मैले फ्री जिम बाटो। र आज मैले सोचेँ मैले भाइ बहिनीको करियर कहाँबाट बनाउन सक्छु भन्दाखेरि मैले सोचेँ ओलम्पिक गेमबाट। Because तपाईँलाई याद छ ओलम्पिक गेम जस्तो यो सुटिङ मैले आज किन सिक्किममा ल्याएँ भन्दाखेरि चाहिँ यो सिक्किममा थिएन है। र राइफल पिस्टल सुटिङ चाहिँ यस्तो खालको गेम हो कि तपाईँको एनी एज can do. जस्तो तपाईँ आज एज अ तपाईँ जर्नलिस्ट काम गर्नुहुँदैछ, भोलि तपाईँले पनि टाइम निकालेर है, जस्तो हाम्रो क्यामेराम्यान भाइहरू हुनुहुन्छ, उहाँले पनि टाइम निकालेर होइन मेरो इन्ट्रेस्ट हो, I go and practice भनेर हुनुहोस्, भोलि दिनमा उहाँको हात पनि राम्रो हुनसक्छ, उहाँ पनि गएर स्टेट लेभल खेल्न सक्यो।
ओके।
यसमा चाहिँ के छ भने हाम्रो नानीहरूको एज छ भने स्टेट लेभल खेल्ने बित्तिकै, सरी नेसनल लेभल जित्ने बित्तिकै, नेसनल च्याम्पियनसिप जित्ने बित्तिकै आर्मी, नेभी, एयरफोर्सले लगिहाल्छ डाइरेक्ट रिक्रुटमेन्टको लागि, and they will be enrolled into sports quota. तपाईँले हेर्नुहोस् नीरज चोपडा, अहिले आर्मीको कस्तो ठुलो अफसर भएको छ है।
नीरज चोपडा
धेरैवटा यस्तो इक्जाम्पलहरू छ। त्यो मैले पनि सोचेँ।
होइन छ, राठोड छ।
हजुर, राठोड उहाँहरू बान अब हजुर, किन नगर्ने भनेर।
मिनिस्टर
र आज एउटा राइफलको दाम 3 लाख 4 लाख रुपियाँ पर्छ, एउटा पिस्तोलको दाम 2 लाख 3 लाख पर्छ। रेन्ज बनाएर आज म ट्राई गरिरहेको छु, आफ्नो हार्ड अर्न मनी लगाएर दुनियाँभरि गरेर मैले गरिरहेको छु। त्यो जस्ट because मेरो आउने भावी पिँढीलाई चाहिँ मैले एउटा बाटो देखाएर एउटा रोपिराखौँ, भोलि पर्सि गएर फल्छ भन्ने एउटा है, एउटा मैले जस्ट त्यति मात्रै राखेको छु, अरू मलाई केही पनि चाहिएको छैन।
फल्छ